म चाहिँ अब साँच्चीकै मेरो हिरो अशोक नै हो जस्तो लाग्छ कि। मलाई नि सानोदेखि नै एकदमै डान्स गर्न रहर लाग्थ्यो कि म चाहिँ अब भोलि पर्सि अब हिरोइन बन्छु भन्ने नै सोचेको थिएँ। अनि सानोदेखि नै त्यो म्युजिक भिडियोहरू हुन्छ नि कति धेरै हेर्थेँ कि, अनि म चाहिँ अनि सानोदेखि नै मलाई हिरोइन बन्न नै रहर हुन्थ्यो। ऐना अगाडि भयो कि मेरो असली फेस हुन्छ नि कहिले नि हुँदैन थियो कि। मेरो बाबा आफै पनि एकदमै म्युजिकमा इन्ट्रेस्ट गर्नुहुन्थ्यो अनि मलाई सपोर्ट गर्नुहुन्छ बाबा मम्मी दुवैजनाले। अनि म एकचोटि तल केही सामान लिन गएको थिएँ कि पसलमा, अनि त्यही पसलको आन्टीले अनि चौरीको चाम्रो छुर्पीमा नाच्ने तिमी जस्तै छ नि भन्नुभयो। यो भाइरल भइसकेपछि होइन, त्योभन्दा अगाडि नै साइनोमा मैले गरिसकेको थिएँ, त्यसमा गरेर चाहिँ म यता आएको थिएँ। मैले फर्स्ट भिडियो त बिना पारिश्रमिक नै गरेको। अब टङ्क दाईले गर्दा म चिनेँ भन्छु म चाहिँ। अब टङ्क दाईले मलाई त्यो अवसर दिनुभयो नि त, अनि चिकन एकदमै मिठो भएको छ।
ओके।
अरू क्षेत्रतिर चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन मलाई।
इन्ट्रेस्ट। ओके। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ pnpkhabar.com र pnpkhabar.com मा विभिन्न सेलिब्रेटीहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग एकजना मोडल हुनुहुन्छ। तपाईँहरू सम्पूर्णले चिन्नुभएको छ, चौरीको चाम्रो छुर्पी हेरिसक्नुभयो यो गीत र अत्याधिक मन पराइएको गीतको अहिले ट्रेन्डिङ नम्बरमा पनि परिरहेको छ होइन, ट्रेन्डिङमा पनि परिरहेको छ र त्यसै गीतको मोडल हुनुहुन्छ आज मसँग बसुकला मैनालीजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई यो फ्रेममा निम्त्याउन चाहन्छु। स्वागत छ बसुकलाजी।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजकल?
म अहिले चाहिँ इन्टरभ्यूहरू भइरहेको छ, त्यसमा नै व्यस्त छु।
हजुर, एकदमै धेरै यो गीतबाट नै तपाईँ परिचित हुनुभयो है।
हजुर, यही गीतबाट नै।
के गर्नुहुन्छ विशेष तपाईँ अहिले?
म चाहिँ अहिले पढिरहेको छु, अनि त्यो बाहेक म डान्स सिकाउने सिक्ने सबै गरिरहेको छु।
कतिमा पढ्नुहुन्छ?
फर्स्ट इयर, ब्याचलर फर्स्ट इयरमा।
फर्स्ट इयर पढ्नुहुन्छ, फिल्म पढ्दै हुनुहुन्छ भन्नुभयो है।
हजुर हजुर।
फिल्मतिर एकदम इन्ट्रेस्ट हो?
एकदमै इन्ट्रेस्टेड नै हो म।
जब बच्चा हुनुहुन्थ्यो नि, बच्चामा एउटा यस्तो हुन्छ कि बच्चा भएपछि चाहिँ केमा के बन्छु भन्दा चाहिँ सानो हुँदाखेरि बच्चाहरूले चाहिँ कि डक्टर बन्ने भन्छन् होइन, कि पाइलट बन्ने भन्छन्, यस्तो यस्तो खालको एन्सर हुन्छ कि।
हजुर।
हाम्रो बसुकलाजीलाई बच्चामा के बन्छौ भन्दा सोद्धा के भन्नुहुन्थ्यो?
मलाई नि सानोदेखि नै एकदमै डान्स गर्न रहर लाग्थ्यो कि म चाहिँ अब भोलि पर्सि अब हिरोइन बन्छु भन्ने नै सोचेको थिएँ। अनि सानोदेखि नै त्यो म्युजिक भिडियोहरू हुन्छ नि कति धेरै हेर्थेँ कि, अनि म चाहिँ अनि सानोदेखि नै मलाई हिरोइन बन्न नै रहर हुन्थ्यो।
ओके।
डान्सर हिरोइन भनौँ न अब।
ऐना अगाडि बसेर कतिको क्यारिकेचर हुन्छ नि त्यो अरूको चाहिँ नक्कल गर्ने, अब लेडिजलाई चाहिँ स्पेसली त्यो मनै पर्छ फेरि होइन, बाई नेचर पनि यसो कतिको त्यस्तो गर्नुहुन्थ्यो?
एकदम नै ऐना अगाडि भयो कि मेरो असली फेस हुन्छ नि कहिले नि हुँदैन थियो कि, कहिले यता हुने जिस्किरहन्थेँ म चाहिँ, कहिले कस्तो फेस बनाउने, कसैको एक्टिङ गर्ने, यस्तो गरिराख्ने थिएँ।
घरमा को को हुनुहुन्छ?
बाबा मम्मी बहिनी म।
कतिको सपोर्टिभ हुनुहुन्छ? अब यो क्षेत्रमा अलिकति लेडिजहरूलाई नआइदियोस् होइन, छोरीले अरू केही नै गरोस् भन्ने पनि हुन्छ कतिपय बाबा मम्मीको सपना। तपाईँको कतिको फ्यामिली सपोर्ट छ?
एकदम नै सपोर्टिभ हुनुहुन्छ। अब त्यही सपोर्टिभले त म अहिले यहाँसम्म छु नि, अनि एकदमै सपोर्टिभ हुनुहुन्छ। मेरो चाहिँ त्यस्तो नगर यस्तो गर्नुहुन्न भन्ने हुनुहुन्न कि। मेरो बाबा आफै पनि एकदमै म्युजिकमा इन्ट्रेस्ट गर्नुहुन्थ्यो, अनि मलाई सपोर्ट गर्नुहुन्छ बाबा मम्मी दुवैजनाले।
तपाईँ अहिले चौरीको चाम्रो छुर्पीमा रिसेन्टली नै मोडलिङ गर्नुभयो है, एकदम छमछमी नाच्नु भएको छ, दर्शकहरूले एकदमै धेरै रुचाउनु भयो।
हजुर।
तपाईँलाई पर्सनली फिडब्याक कस्तो आयो?
एकदमै राम्रो। अब सबैजनाले चिन्नुभयो मलाई, अनि एकदमै राम्रो राम्रो त्यो रेस्पोन्सहरू एकदमै राम्रो राम्रो दिइराख्नु भएको छ, एकदमै राम्रो भइरहेको छ।
साथीहरूले के भन्नुभयो?
साथीहरू पनि अब खुसी छ, अब आफूसँगै पढेको साथीहरू अब अहिले म अलिकति अब चर्चित हुँदाखेरि उनीहरू नै खुसी नै छ।
ओ तिमी त एक्कासी चर्चित पो भयो त, रातारात हुन्छ नि त्यो हाइलाइटमा पो आयो त भन्नुहुन्छ कि भन्नु?
त्यो त कतिजनाले भनिराख्नु भएको थियो, ओ कस्तो राम्रो भएछ, एकैचोटि तिमी त कहाँ पुगिसकेछौ भन्नुहुन्छ, अनि राम्रै भनिराख्नु भएको छ सबैजनाले।
कतिपयले तिमी पो हो होइन होला भन्ने खालको त्यो एउटा डाउटफुल हुन्छ नि, त्यस्तो प्रश्न पनि गर्नुभयो भन्नुभएको थियो कि।
या हजुर
सो त्यो चाहिँ कसरी आयो होला त्यस्तो प्रश्न होइन, तिमी नै हो भन्ने डाउटफुल एउटा शङ्कास्पद खालको कि?
हजुर। यस्तो कि म चाहिँ अब घर बस्दाखेरि नर्मल त्यो अब विदाउट मेकअप बस्छु नि त, अनि अहिलेसम्म देख्नुभएको थिएन कि मलाई चाहिँ त्यसरी। अनि म एकचोटि तल केही सामान लिन गएको थिएँ कि पसलमा, अनि त्यही पसलको आन्टीले अनि चौरीको चाम्रो छुर्पीमा नाच्ने तिमी जस्तै छ नि भन्नुभयो कि। अनि मैले चाहिँ म नै हो भन्नुभयो, अनि पत्याउनु भएन कि तिमी नै हो भन्नुभयो। अनि त्यसपछि अँ म नै हो भनेर अनि त्यो फोटोजहरू पनि देखाएँ कि, अनि त्यसपछि अनि बल्ल पत्याउनु भएको।
ओके, भनेपछि तिमी नै हो भन्ने खालको कुराहरू पनि आयो है।
हजुर।
जस्तो तपाईँलाई अफर सुरुमा चाहिँ कसरी आयो? अब यो गीत हुँदैछ अशोक दर्जीको सेकेन्ड गीत, एकदमै दर्शकहरूले पहिला गीत पनि एकदमै धेरै रुचाउनु भएको हो। सो यो सेकेन्ड गीतको लागि स्पेसली बसुकलाजीलाई चाहिँ कसरी अफर आयो?
यो अफर चाहिँ मलाई म प्रोग्राममा भेटेको थिएँ, स्टेज प्रोग्राममा। हामी टङ्क दाई, अब अशोक बाबु, अय्यार बाबुसँगै हाम्रो एउटा प्रोग्राम भएको थियो। अनि त्यहाँ मैले पर्फर्मेन्स गरेँ, अनि त्यो पर्फर्मेन्स उहाँलाई मन परेछ, अनि उहाँले मलाई अनि अप्रोच गर्नुभएको।
ओके, तपाईँलाई कस्तो लाग्यो? ट्रेन्डिङ बोय होइन, एकदम भाइरल बोय, उहाँलाई भाइरल नै बोय भनेर नै चिनिन्छ। सो उहाँको गीतमा मोडलिङको लागि अफर आउँदा पर्सनली तपाईँलाई कस्तो फिल भयो?
म त एकदमै अब सोचेको कुरा पुरा भयो भनेको जस्तो भएको थियो कि, काम गर्न रहर लागिरहेको थियो नि त मलाई, अनि एकदमै खुसी भएको थिएँ म त त्यो बेलामा।
ओके, सुटको टाइममा कस्तो भयो? त्यो सुटको टाइममा माहौलमा चाहिँ होइन एआर हुनुहुन्थ्यो, अशोक भाइ हुनुहुन्थ्यो, टङ्क दाई, टिका बुढाथोकी दाई सबैजना हुनुहुन्थ्यो। सो त्यो माहौल चाहिँ कतिको रमाइलो हुँदो रहेछ, फ्यामिलियर रहेछ, तपाईँले के एक्सपिरियन्स गर्नुभयो?
त्यो माहौल चाहिँ हुन्छ नि एकदमै रमाइलो थियो कि अब टङ्क दाई भन्ने हो भने एकदमै एक्सपिरियन्स मान्छे, अब हामीलाई केही चाहियो ओऱ्यो भने टिका दाईले सबै हेल्प गरिदिनुहुन्थ्यो। अनि कविराज सर एकदमै कुल मान्छे, अनि उहाँको टिम सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो कि कविराज सरको। एकदम नै रमाइलो थियो सुटको बेलामा पनि म चाहिँ एकदमै एक्साइटेड भएर काम गर्थेँ कि रमाइलो थियो।
ओके, तपाईँ कति वर्षको हुनुभयो?
म अब 18।
18 है।
हजुर।
18 वर्षको उमेरमा नै तपाईँ एकदमै हाइलाइटमा आउनुभयो, तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
म त एकदमै खुसी नै छु।
सोच्नु भएको थियो यो टिमसँग मैले काम गर्न पाउँछु अनि यसरी मेरो नाम पनि चिनिन्छ भनेर कहिले तपाईँले सोच्नु भएको थियो?
रहर चाहिँ पहिलादेखि नै लाग्थ्यो म पनि यसरी नै भाइरल हुन्छु एक दिन भने। अब त्यो सोच हुन्छ नि आफ्नो, सानैदेखि सबैले मलाई चिने नै हुन्थ्यो डान्स गरेर भन्ने जस्तो हुन्थ्यो। अनि सोचेको चाहिँ थिएन उहाँहरूसँग काम गरेर म यस्तो हुन्छु भनेर। अनि अहिले एकदमै अचानक भनौँ न, अब यस्तो हुँदा चाहिँ कस्तो खुसी लाग्छ।
ओके, कतिको इन्ट्रेस्टेड तपाईँ अरू अरू कुराहरूमा, अब फिल्म्स पनि पढ्दै हुनुहुन्छ, फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ, सो नायिका बन्ने नै तपाईँको रहर होइन?
हजुर हजुर।
के छ यो अहिलेको फिल्म्सहरूको अफरहरू, मुभिजहरू होइन, भिडियोजहरूको अफर कतिको आइरहेछ?
म्युजिक भिडियोहरूको चाहिँ आइरहेको छ। मुभीको चाहिँ अब एउटा साइनोमा मैले सानो रोल गरेको छु, अहिले हाम्रो सुट हुँदैछ। म्युजिक फिल्ममा चाहिँ त्यति धेरै आएको छैन, हाम्रो यो म्युजिक भिडियोमा चाहिँ आइरहेको छ अफर्सहरू।
ओके, तपाईँलाई अहिले 18 वर्षे, सरी अशोक दर्जीको 18 वर्षे हिरोइन भनेर पनि चिनिँदो रहेछ कि?
हजुर।
सो त्यो वर्ड एउटा हुन्छ नि, पर्टिकुलर सेन्टेन्स चाहिँ ट्याग लाग्दा कस्तो हुँदो रहेछ, के फिल भयो तपाईँलाई?
म चाहिँ अब साँच्चीकै मेरो हिरो अशोक नै हो जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ अब त्यो अरूहरूले भन्दाखेरि हुन्छ नि, अब बाटो अब साथीहरूले नि फ्रेन्ड सर्कलमै त हो नि जिस्काउने भनेको नि, अशोक दर्जीको हिरोइन भन्छ क्या मलाई चाहिँ। अनि म चाहिँ अब हजुर भनेर राम्रो रेस्पोन्स नै गर्छु, खुसी लाग्छ। अब यो सुन्दा पनि राम्रो लाग्छ।
ओके, फिल्म लाइनमा तपाईँलाई चाहिँ कसको हिरोइन बन्न पाए हुन्थ्यो भनेको चाहिँ एउटा आइडल हुन्छ होइन, एकदमै मनपर्ने पर्सनालिटी हुन्छ कि यो सेलिब्रेटिजहरूमा चाहिँ को मनपर्छ, कसको हिरोइन भएर चिनिनु? अब अशोक दर्जीको 18 वर्ष हिरोइन भनेर त चिनिसक्नु भएको छ, अब चाहिँ कसको यो ट्याग लागेर चिनियोस् है भन्ने तपाईँलाई लागेको के छ?
मलाई चाहिँ अब त्यो नाम नै भनेर चाहिँ नाम चाहिँ छैन होइन। मलाई चाहिँ सौगात मल्ल एकदमै मनपर्छ, उहाँको एक्टिङ, अनि विपिन कार्की, दयाहाङ राई। म चाहिँ अब पाएँ भने चाहिँ उहाँहरूसँग एकदमै काम गर्नु रहर छ कि। अनि अरूहरू पनि एकदमै राम्रो हुनुहुन्छ, त्यस्तो अब एकजना नै मात्र भनेर चाहिँ हुनुहुन्न, मलाई सबैजनासँग काम गर्नु रहर छ।
सबैजनासँग तपाईँलाई सबै मनपर्छ। नायिकाहरूमा को मनपर्छ?
नायिकाहरूमा नि अहिले अब पुरानो पुरानो नायिकाहरू त अहिले त अब हुनुहुन्न, अब उहाँहरूको धेरै फिल्म आइरहेको छैन। मलाई नायिकामा नि सबै त्यस्तो सबै राम्रो लाग्छ, त्यस्तो एउटा एकजना भनेर चाहिँ छैन कि, सबै मनपर्छ मलाई चाहिँ।
ओके, साइनो यो प्रथम नायिका हाम्रो प्रथम कलाकार भुवन चन्दजीले बनाउनु लाग्नु भएको छ होइन, सो तपाईँलाई यसमा चाहिँ कसरी अफर आयो? यो अशोक दर्जीको भिडियोबाटै हो कि अन्य?
होइन, हामीले फर्स्टमा चाहिँ अफर चाहिँ उता टङ्क दाईको आएको थियो। हामीले दसैँपछि यो भिडियो जसरी निकाल्ने भनेको थियौँ, तर यस्तै अब बिजी सेड्युलले गर्दा हामीले निकाल्न सकेनौँ। अनि साइनोमा पनि भनिराख्नु नै भएको थियो रोल छ रोल छ भनेर। अनि यो भाइरल भइसकेपछि होइन, त्योभन्दा अगाडि नै साइनोमा मैले गरिसकेको थिएँ, त्यसमा गरेर चाहिँ म यता आएको थिएँ।
ओके, जति तपाईँले अहिले यो खेल्नुभयो नि यो भिडियो, म्युजिक भिडियो पश्चातको तपाईँलाई भएको फाइदाहरू, यो हुन्छ नि जुन चिनिनु त भएको नै छ, त्योभन्दाका एक्स्ट्रा फाइदाहरू प्रोफेसनल वाइज चाहिँ के छ?
अब चिन्न त मैले चिनेँ होइन, यो भिडियोबाट पनि चिन्न म भएँ। अनि त्योभन्दा बाहेक पनि मलाई अफर्सहरू हुन्छ नि एकदमै धेरै आइरहेको छ, अनि सबै मान्छेले चिनिराख्नु भएको छ, त्यही नै भनौँ फाइदाको कुरा भनेको नै।
कतिको कामहरू यो मेरो म्युजिक भिडियो पनि छ है, गरिदिनु पर्यो है, यस्तो खालको भिडियो मसँग पनि छ है भन्ने खालको त्यो अफर चाहिँ कतिको आउँछ?
आइरहेको छ अहिले चाहिँ। अब त्यो यो भिडियो निस्किसके भाइरल भइसकेपछि चाहिँ कति धेरै अफरहरू आएको छ कि एकचोटि गीत सुनिदिनुहोस् न कस्तो छ यस्तो भन्नुहुन्छ। अनि मैले हुन्छ अब आफूलाई चित्त बुझेपछि अब काम गर्नु अब मलाई काम गर्न एकदमै रहर लाग्छ, अनि म चाहिँ हुन्छ भन्छु।
ओके, पारिश्रमिक कति लिनुहुन्छ नि?
पारिश्रमिक अब त्यो आफूलाई सन्तुष्टि, आफू सेटिस्फाइड हुने लिन्छु, नट अब त्यस्तो
कति लिनुहुन्छ, कतिमा सन्तुष्ट हुन्छ हाम्रो बसुकलाजीको मन?
अब त्यस्तो भन्दा पनि हुन्छ नि, अब जस अब उहाँहरूले दिएको र मैले अब म त्यस्तो डिमान्ड त गर्दिनँ होइन, अब उहाँहरूले कति दिनुहुन्छ अब बुझेर नै त दिनुहुन्छ नि, अब त्यति धेरै अब आफ्नो नै मेहनत गएको हुन्छ, अनि उहाँहरूले बुझेर दिएको भने म सेटिस्फाइड हुन्छु।
अब एउटा कलाकारलाई यो कलाकारिता क्षेत्रमै लागेर जति पनि पारिश्रमिकहरू उहाँहरूले दिनुहुन्छ नि, त्यो अलिकति सुटेबल हुँदैन, यानि कि जीविकोपार्जन गर्नको लागि चाहिँ सस्टेन गर्नको लागि सफिसियन्ट हुँदैन पनि भनेर धेरै गसिप्सहरू आउँछ यो फिल्म लाइनमा। सो तपाईँलाई त्यस्तै लाग्छ कि के लाग्छ?
मलाई चाहिँ अब म चाहिँ भर्खर स्टार्टिङ फेजमै छु नि त, अनि मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हो उहाँहरू अब एकदमै धेरै चर्चित हुनुहुन्छ, ठुलो ठुलो कलाकार पनि हुनुहुन्छ, म त भर्खरै लर्निङ फेजमा चाहिँ स्टार्टिङ फेज भनौँ, अब त्यतिखेर नै अब आफ्नो डिमान्ड एकदमै धेरै हाई पनि त गर्नु हुँदैन नि त, फर्स्ट फर्स्टमा त अब सानैदेखि त लाने हो त नि। अनि म चाहिँ त्यस्तो एकैचोटि हाई चाहिँ गर्दिनँ, बिस्तारै बिस्तारै अब उहाँहरूले बुझेर नै दिएको नै लिन्छु।
ओके, सुरुमा पारिश्रमिक कति लिनुभएको थियो?
फर्स्ट भिडियो मैले फर्स्ट भिडियो त बिना पारिश्रमिक नै गरेको।
हजुर, बिना पारिश्रमिक गर्नुभयो।
हजुर हजुर
त्यसपछिका भिडियोहरूमा फर्स्ट तपाईँले होइन आफूले काम गरेको मेहनत गरेको अनुसार मैले चाहिँ यति लिएँ, सेटिस्फाइड छु भन्ने खालको त्यो एउटा हुन्छ नि पारिश्रमिक, किनभने फर्स्ट एकदमै ऊ यादगार हुन्छ अरे के, सो त्यो चाहिँ
हजुर हजुर हजुर। मैले फर्स्ट पारिश्रमिक लिएको चाहिँ 20,000 लिएको थिएँ।
20,000 लिनुभएको थियो।
हजुर हजुर
ओके, अब अहिले अशोक दर्जीले टङ्क बुढाथोकी टीका बुढाथोकीलाई चिनायो भनेर एउटा धेरै गसिप्सहरू आउँछ है, सो बसिकलाजीलाई पनि अशोक दर्जीले नै चिनायो भन्दा फरक पर्छ कि पर्दैन?
हजुर। अब त्यो त्यस्तो फरक त पर्दैन, किन भन्दा अब उसकै गीतमा मैले पर्फर्म गरेँ, अनि अब उसलाई त सबैले चिन्नुहुन्छ नि त, अहिले एकदमै भाइरल, अब उसकोबाट पनि म पनि चिन्न सफल भएँ। अब मेन त टङ्क दाइले नै लानुभएको हो, अब टङ्क दाइले गर्दा म चिनेँ भन्छु म चाहिँ। अब टङ्क दाइले मलाई त्यो अवसर दिनुभयो नि त, अनि त्यही भएर।
ओके, भनेपछि टङ्क बुढाथोकीको अवसरले चिनिए कि मोडलभन्दा फरक पर्दैन।
हुन्छ।
ओके, आगामी दिनहरूमा तपाईँको कतिको के छ व्यस्तता, केमा कामहरू अफर आइरहेछ, के गर्ने योजना बनाउनु भएको छ?
मेरो चाहिँ अहिले अब म्युजिक अब दुई तिनवटा प्रोजेक्टहरू छ, गर्नु नै पर्छ, यस लगत्तै गर्नुपर्ने छ। अनि त्यसपछि चाहिँ अब स्टडीतिर नै ध्यान दिनुपर्छ फर्स्टमा त।
अफर्सहरू कतिको आउँछ? एकदमै राम्री हुनुहुन्छ है, सो यो भिडियो पश्चात त तपाईँ एकदमै हाइलाइटमा पनि आउनु भएको छ, अफर्सहरू कतिको आउँछ? प्रपोजल्सहरू,
अफर्स भन्दा मतलब कस्तो प्रपोज?
लभ प्रपोजलहरू?
अब त्यस्तो त अब आइ नै अब आइरहेकै छ, अनि मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
रिलेसनमा हुनुहुन्छ?
म रिलेसनमा छैन, छैन, होइन साँच्चीकै छैन रिलेसनमा।
छैन, ढाक्नु भएको जस्तो लाग्यो है मलाई। ओके, यो भिडियो खेले पश्चात तपाईँलाई अफर्सहरू कतिको आयो? I mean प्रपोजलहरू, लभ प्रपोजलहरू कतिको आयो?
हजुर। एकदमै धेरै नै आइरहेको छ नि। अब हुन्छ नि रेस्पोन्स पनि गर्न अब एकदमै राम्री हुनुहुन्छ, स्माइल मनपर्छ, एक्सप्रेसन मनपर्छ भन्नुहुन्छ, अनि म पनि राम्रो रेस्पोन्स दिन्छु, thank you so much, यसरी नै माया गरिराख्नुहोस् भनेर।
ओके, मोडलिङ गर्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ होइन, सो तपाईँलाई यो बाहेक अरू चाहिँ के के गर्न मनपर्छ?
मलाई चाहिँ एकदमै अब बुक्सहरू पढ्न नि मनपर्छ, अनि त्यसबाहेक मलाई खेलकुदमा मनपर्ने भनेको चाहिँ बास्केटबल एकदमै खेल्न मनपर्छ। अब स्कुल लाइफमा नि म एकदमै धेरै बास्केटबल खेल्थेँ, अनि त्यसपछि खानाहरू पकाउन नि एकदमै मनपर्छ, अब कुकिङतिर त्यस्तै।
के मिठो पकाउनुहुन्छ नि?
मैले चिकन एकदमै मिठो पकाउँछु।
हजुर। ओके, चिकन चाहिँ एकदम मिठो पकाउनु आउँछ तपाईँलाई।
हजुर, होइन म खाना त मिठो नै पकाइरहेको नै हुन्छु।
ओके, रेगुलरली खाना चाहिँ पकाउनुहुन्छ कि पकाउनुहुन्न?
अब पकाइरहेको हुन्छु कहिलेकाहीँ, अब आफू बिजी नहुँदाखेरि मैले खाना पकाउँछु आफैले नै।
अरू केही इन्ट्रेस्टेड हबिजहरू त्यस्तो केही छ?
मेरो हबिजहरू भनेको अब डान्स त मेन भइ नै हाल्यो, अब एक्टिङ गर्नु पनि एकदमै मनपर्छ, अनि सोसल वर्क मनपर्छ, त्यस्तो नै हो।
ए, डान्स सिकाउँछु पनि भन्नुभएको थियो है, सो डान्स चाहिँ तपाईँले कहिलेदेखि सिकाउन थाल्नुभयो, कहाँ सिक्नुभयो आफैले?
हजुर। मैले आफैले चाहिँ आस्था कला केन्द्रमा सिकेको, जुन चाहिँ नारायण गोपाल चोकमा छ, अनि सिकाउन पनि त्यही नै सिकाएको, त्यही नै सिकेर त्यही नै सिकाएको मैले।
भनेपछि तपाईँ यदि सानो उमेरको हुनुहुन्छ तै पनि आफैले डान्स सिकाउनु पनि हुन्छ। कति भयो डान्स सिकाउनु थाल्नुभएको चाहिँ?
मैले आफैले सिकेको त भर्खरै 2.5 वर्ष भयो। डान्स सिकाउन थालेको चाहिँ मैले डान्स सँगसँगै सिकाउँथेँ। अब बिहान आफूले के सिकेर आउँथेँ अनि बेलुका मैले त्यही सिकाउँथेँ।
ओके, स्टुडेन्ट्सहरूले अहिले चाहिँ तपाईँलाई पर्सनली के फिडब्याक दिनुभएको छ नि, वसुकला म्यामको यो भिडियो आएछ होइन, कस्तो राम्रो, यस्तो के भन्नुहुन्छ?
एकदमै स्टुडेन्ट्सहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, अब सपोर्ट गर्नुहुन्छ उहाँहरूले पनि, एकदमै राम्रो हुनुहुन्छ। वसुकला म्यामको यो भिडियो आएछ, खुसी हुनुहुन्छ। जे होस् अब नर्मली सिकाइरहन्थेँ नि त नि, एकैचोटि ठुलो स्क्रिनमा देख्दाखेरि त खुसी नै हुनुहुन्छ उहाँहरू पनि।
एकदमै सपोर्ट गर्नुभएको छ।
हजुर, एकदमै सपोर्टिभ हुनुहुन्छ।
वसुकलाजी, तपाईँ मोडल नहुनुभएको भए तपाईँलाई हामीले के को रूपमा चिन्थ्यौँ होला?
अहिले म मोडल नभएको भए नि म डान्स गरेर नै चिनाउँथेँ कि एकदमै रहर थियो त्यही डान्सिङलाई नै लानुलाई।
हजुर।
म चाहिँ अब भन्छ नि डान्सर भनेर नै चिनिन्थेँ होला सायद।
ओके, भनेपछि यो कलाकारिता क्षेत्रमा नै रुवा लिनुहुन्थ्यो, अरू क्षेत्रतिर इन्ट्रेस्ट?
अरू क्षेत्रतिर चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन मलाई।
ओके, फाइनली के भन्न चाहनुहुन्छ एकदमै लभली अडियन्सहरूलाई?
First of all thank you so much हजुरलाई, अनि नमस्ते सबैजनालाई, देश विदेशमा रहनुभएको सम्पूर्ण मलाई माया गर्नुहुने आफन्तहरू अनि साथीभाइहरू, दाजुभाइहरू सबैजनालाई thank you so much. यसरी नै माया गरिराख्नुहोस्। हजुरहरूको मायाले गर्दा नै म धेरै माथि पुग्न सक्छु, त्यही नै भन्छु।
Thank you so much for your time.
Thank you.
Well, हामीले वसुकलाजीसँग कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँहरूले यो उहाँसँगको कुराकानी इन्जोय गरिसक्नु भएको छ र यस्तै यस्तै फर the more भिडियोजहरू हेर्नको लागि तपाईँहरूले पिएनपी मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।